हामी राप्रपा फुटाउन दिँदैनौँ। कोही फुटाउनलाई लागि परेको छ भनेदेखि हामीले कुनै दिन फुटाउन लागि परेको प्रमाण भेटाइदिन चाहिँ तपाईँहरू मिडिया, तपाईँहरू नै क्यामेरा बोकेर आउनुहुन्छ, हामी के गर्छौँ भनेर। आज दिनसम्म राजेन्द्र देवको विकल्प कोही पनि छैन। पार्टी अध्यक्ष भनेको त हाम्रो पार्टीको त मेरुदण्ड हो, टाउको वेट हो। टाउकै भएन भने जिउ र खुट्टा, हात खुट्टा जति राम्रो भने के गर्ने? अब नक्कली राजा र सक्कली राजा त अब समयले बताउँछ नि त। नक्कली नेता चाहिँ को हो यहाँ? देश बेच्ने, देशका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ हामी जनतालाई चाहिँ बाहिर जान बाध्य बनाउने। अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन, हामीले सिङ्गापुर बनायौँ, मलेसिया बनायौँ, कतार बनायौँ, दुबई बनायौँ, त्यो सबै बनाए त नेपालमा आइहाल्छ नि, आउनै पर्दैन भने। अनि के हाम्रो देश चाहिँ ज्यामी जन्माउने ठाउँ हो, लेबर जन्माउने ठाउँ हो? आफ्नो देशको जनतालाई चाहिँ लेबर बेचेको प्रमाणित गरेर मिडियामा बोल्ने। अहिलेको सरकार भने राजावादी हो, तपाईँलाई थाहा नै रहन्छ। उहाँहरूभन्दा ठुलो राजावादी त बरु यो राप्रपा नै होइन होला। सरकारमा भएका सबै नेताहरू, मन्त्रीहरू राजावादी हो। किन थाहा छ तपाईँलाई?
तपाईँ दिउँसै रात पार्ने काम नगर्नु न।
मैले दिउँसै रात पारे होइन, तपाईँलाई म यसको उदाहरण भन्छु। अनि उहाँहरूले के गरेको छ त भन्दाखेरि सिधै राजा मान राजा मान भन्न चाहिँ कार्यकर्ताले ठोक्छ भनेर उहाँहरूले के गरेको छ त, जबसम्म हामी जस्ता भ्रष्टाचारी दलाल नेताहरू हुन्छौँ तबसम्म तिमीहरूले सुख पाउँदैनस्, देशले सुशासन पाउँदैन भनेर अनि बरु तिमीहरू राजा नै ल्याऊ भन्छ जनतालाई चाहिँ उनीहरूले भ्रष्टाचार गरेर कति भिडियो काण्ड, अडियो काण्ड सबै बाहिर आउँदैन, आनन्दले बसिरहेछ नि त। उहाँहरू त राजावादी हो, राजा मन पराइदियो जनतालाई, राजाबाट जाओ भनेर उहाँले त भ्रष्टाचार गरेर देखाइदियो हो। जबसम्म राजा हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री जो मन्त्री आए पनि हामी त भ्रष्टाचारी नै हुने हो, राजा ल्यायो भने मात्र यो देश ठिक हुन्छ भनेर उहाँले प्रमाणित गरिरहेछ नि त। यो देश पहिला सिङ्गो राष्ट्र बनाएकै राजाले हो के। राजालाई यो देश यो जिल्ला जान पाउने, यो जिल्ला जान पाउने, उहाँलाई जहाँ जहाँ जान मन लाग्छ सो इच्छाले जान पाउँछ नि उहाँले त। उहाँहरू गएर भ्लग बनाए, भिडियोहरू बनाए, हिँड्यो भन्दैमा उहाँको रिस गर्नुपर्ने छैन। यहाँ किन रिस भइरहेछ त विपक्षलाई भन्दाखेरि उहाँहरू बाहिर निक्लिने बित्तिकै हामी सबै दलाल भ्रष्टाचार हौँ। अब राजाहरू चाहिँ यसरी बाहिर निक्लिन थालेपछि त जनताहरू सबै राजातिर ओर्लिन्छ, हाम्रो त देशबाट पत्ता साफ हुन्छ भनेर उहाँहरू चाहिँ एकदम चिरचिर भएर अरू केही छैन, काम गर्नु छैन, केही छैन। अनि त्यहाँबाट उल्टै राजाको कुरा काटेको छ, अनि उल्टै ज्ञानेन्द्र शाहीको कुरा काटेको छ। त्यो किन भन्दा काम गरेको छैन, चर्चा हुने केले त भन्दा राजाको कुरा गरिदिएर ज्ञानेन्द्र शाहीको कुरा काटिदियो भने चाहिँ त्यहाँ गाली गरेर भए पनि भाइरल भइन्छ भन्ने खालका दुई चारजना नेताहरू छ नि। उनीहरू काम छैन, केही काम गर्ने माखो मार्ने केही पनि होइन, सदनमा गएर बोल्न सक्दैन, बोल्न जान्दैन। अनि बाहिर निक्लेपछि एउटा मिडिया भेटाएपछि मिडियासँग चाहिँ के कुरा बोल्ने त भन्दा अनि त्यही फलानालाई गाली गरिदिनु भने उसलाई ज्ञानेन्द्र शाहीलाई गाली गरिदियो, हाम्रो अध्यक्षज्यूलाई गाली गरिदियो, राजालाई गाली गरिदियो, अनि कार्यकर्ताले उसलाई गाली गर्न थाल्छ, कमेन्ट गर्न थाल्छ, अनि ऊ भाइरल हुनको लागि चाहिँ यस्तो क्रियाकलापहरू गरे हो कि। यिनीहरू चाहिँ आफ्नो क्षमता नभएर अर्काको क्षमतालाई चाहिँ गालीबाट यिनीहरूले स्वीकारिरहेको छ, लिइरहेको छ नि त। जब पार्टी ठुलो हुन खोज्छ, जब पार्टी राम्रो हुन खोज्छ, तब यहाँ भाँडभैलो र झगडाको आउँछ कि, आन्तरिक द्वन्द्व भनेर लिएर आउँछ कि। अनि त्यो राम्रो हुनै नदिने, पार्टी ठुलो बन्नै नदिने भएपछि त हामीले शङ्का गर्नुपर्ने छ कि छैन? शङ्का मात्र गरे हो, यकिन गरेर थाहा भए दिन त के हुन्छ भने त्यो थाहा नै छैन नि। अहिले त शङ्का गरे हो,
के हुन्छ चाहिँ के ल भन्नु त,
जे पनि हुनसक्छ।
कस्तो चाहिँ
जस्तो आफूलाई रिस उठेपछि के हुँदैन, जस्तो अस्ति तपाईँले भन्नुभयो नि पार्टी हाम्रो छत्र कठायतको भन्यो, उसलाई रिस उठ्यो हेलमेट हिर्काइदियो नि रिस उठेपछि। अब हामीलाई पनि मनोबल गिर्ने यो पार्टी भनेर आएको छौँ हामी होइन, अनि यो पार्टीलाई चाहिँ अलि राम्रो बनाउनु, ठुलो बनाउन खोज्दाखेरि चाहिँ द्वन्द्व गर्ने भने हामीलाई पनि रिस उठ्छ। रिसको बेला कसले के गर्छ भने अहिले तपाईँलाई भनेर क्यामेरा भनेर म यो गर्छु भनेर भन्दैन, रिसको बेला जे पनि हुन्छ, चित्त जसलाई पनि दुख्छ आफ्नो पार्टी बिगाऱ्यो भने। त्यही भएर कसैले पनि पार्टी नबिगार्नको लागि चाहिँ म यो पार्टी नबिगार्नको लागि चाहिँ आग्रह गर्छु, सबैजना मिलेर जाने हो, मिलेर बस्ने ठाउँ हो यो पार्टी भनेको।
जसरी
कसैको पर्सनल होइन पार्टी भनेको, कसैको पर्सनल कम्पनी होइन यो, जे मन लाग्यो त्यही गर्ने।
कसले नराखे
यो पार्टीले कारवाही गर्छ नि, पार्टी फुटाउन खोज्नेहरूलाई पनि पार्टीमा राखेर, पार्टी फुटाउन खोज्नेहरूलाई पार्टीमा राखिरहनुपर्छ भन्ने छैन नि त। तर पार्टी फुटाउन सक्ने कसैको दम्बा पनि छैन फेरि,
राप्रपामा छैन त्यस्तो व्यक्तिहरू।
त्यस्तो छैन, कसैसँग हिक्मत दगमा भएको मान्छे छैन, पार्टी फुट्दैन। हामी सबैजना एक भएर हिँड्ने हो। जसले पार्टी फुटाउन खोज्छ, जसले पार्टी फुटाउने रणनीति गर्छ, ऊ चाहिँ पार्टीमा नबस्दा भइहाल्यो नि।
जस्तो राप्रपाभित्रको जुन आन्तरिक द्वन्द्वलाई लिएर मान्छेहरू निर्वाचन आयोग पुगेका छन्, थाहा होला नि तपाईँहरूका नेताहरू कहाँ कहाँसम्म पुगेका छन्। अनि पार्टीमा हैकम जमाउने, कार्यकर्तालाई चित्त नबुझेको भरमा हेलमेटले हानिदिने, टाउको फुटाइदिने, कुट्ने, यस्तो पनि हुन्छ र भने पार्टीमा।
होइन, त्यो यस्तो छ नि, हेर्नुहोस्, कसैले सबै कुरा सहनुपर्छ भन्ने छैन नि त। मान्छेलाई होच्याउने बिजाउने गर्ने चाहिँ उनीहरूको पर्सनल कुरा त झैझगडा त जसको पनि हुन्छ, हुँदैन र। हाम्रो पार्टीमा मात्र होइन, जुनसुकै पार्टीमा पनि आफ्नो पर्सनल कुरा आफ्नो झैझगडा भइहाल्छ नि। तर पर्सनल झैझगडा लिएर पार्टीलाई इस्यु बनाउने होइन कि, उनीहरूको व्यक्तिगत झगडा हो, पर्सनल झगडा हो।
पर्सनल झगडालाई लिएर पार्टीलाई इस्यु बनाउने होइन नि त, पार्टीलाई मुछ्ने होइन नि त।
होइन, पार्टी अध्यक्षको स्वकीय सचिव राजेन्द्र लिङ्देनको स्वकीय सचिवले कार्यकर्तालाई हेलमेटले हान्न मिल्छ भने
अनि राजेन्द्र लिङ्गदेलको अध्यक्षको स्वकीय सचिव भनेर सबै कुरा सहनुपर्छ भन्ने छ? सबै कुरा सहनु पर्दैन नि। उसले जति नै उसलाई हेप्ने चेप्ने लच्याउने कुरा गरेर कसले सहन्छ भने एउटा बिरालोलाई त कोठा थुनेर चाहिँ पिट्न खोज्यो भने बिरालोले त घाँटी समाउँछ भने मान्छे हो। मान्छेले चाहिँ यो अध्यक्षज्यूको स्वकीय सचिव यसलाई हामीले जे भने नि हुन्छ, यसले केही भन्न मिल्दैन भनेर चाहिँ उनीहरूको यो पर्सनल दुश्मनी हो। यो उनीहरूको पर्सनल दुश्मनीलाई चाहिँ पार्टी अध्यक्षज्यूसँग यसरी जोड्न नि मिल्दैन, पार्टीलाई जोड्न पनि मिल्दैन। यो
त्यसो भए आन्तरिक द्वन्द्व चाहिँ के हो त? केमा चाहिँ चित्त बुझाइ ल भन्नुहोस् त।
हाम्रो यो आन्तरिक द्वन्द्व भन्ने नै छैन। जुन बेला यो निर्वाचन आयोगमा जानुभएको थियो त्यो बेलाको आन्तरिक द्वन्द्व भनेको चाहिँ यो 15 गतेको जुन जेठ 15 गतेको आन्दोलन थियो नि, त्यो आन्दोलनमा हाम्रो नवराज सुवेदी सर चाहिँ अध्यक्ष भएर जानुभएको थियो, आन्दोलनको अध्यक्ष भएर जानुभएको थियो। त्यहाँबाट आएर उहाँको चाहिँ यो पार्टीप्रति हेर्ने दृष्टिकोण, उहाँले पार्टीलाई लगाएको लालचना दृष्टिकोण भएर चाहिँ गतिविधि भएर त्यही पनि उहाँलाई पार्टीले कारवाही गरे पनि छैन क्या। विभाग हेरफेर गरेको हो नि त। विभाग हेरफेर गर्दैमा उहाँहरू चाहिँ निर्वाचन आयोग जाने, यहाँ जाने, त्यहाँ जाने, पार्टीलाई बदनाम गर्ने, त्यो चाहिँ अलि उहाँहरूको कमजोरीपना हो त्यो। त्यसलाई पार्टीको आन्तरिक द्वन्द्व भन्नु होइन। पार्टीमा त आन्तरिक हो नि त विभाग भने त, विभागमा त हेरफेर गर्न पाइँदैन र। अनि अध्यक्षले विभाग हेरफेर गर्न पाएन भने कसले गर्ने त पार्टीमा हेरफेर?
भनेपछि अध्यक्षले चाहिँ जसलाई मन लाग्यो त्यसलाई कारबाही गर्न पायो होइन?
जसलाई मन लाग्यो त्यसलाई होइन। पार्टीमा जसले अनैतिक गतिविधिहरू कामहरू देखाउँछ, पार्टीलाई आँचाउने कामहरू गर्छ, पार्टीको कार्यकर्ताहरू भड्काउने काम गर्छ, एकजना व्यक्तिले गर्दा सिङ्गो देशभरिका कार्यकर्ताहरूलाई असर पर्छ, कार्यकर्ताहरूको चाहिँ मनोबल गिराउने कुराहरू गर्छ, काम गर्छ भने त्यस्तो मान्छेलाई त पार्टीले कारवाही गर्नुपर्छ। यस्तो विभाग हेरफेर मात्र होइन, कारवाही गर्नुपर्छ कि।
चाहिँ राप्रपा फुटाउन खोज्ने, राप्रपाभित्र भाँड भैलो मचाउनेलाई भीमसेन मैनालीको चेतावनी हो के सम्झिने त्यसलाई?
यस्तो मैले चेतावनी दिएर मेरो हैसियत होइन चेतावनी दिने चाहिँ होइन, तर पार्टीभित्र भाँडभैलो गर्न, पार्टी फुटाउन खोज्ने मान्छेलाई चाहिँ म मात्रै होइन कि, म जस्ता त यहाँ हजारौँ लाखौँ कार्यकर्ता छन् नि त। कुनै कार्यकर्ताले पनि छोड्दैन कहीँ पनि, कुनै पनि जिल्लामा कुनै पनि कार्यकर्ताले। यो त्यही भएर किन भन्दा हामीले धेरै सङ्घर्ष दुःख गरेर अहिले यो पार्टी बनेको छ एउटा। यो पार्टी बन्दाखेरि चाहिँ विभिन्न पार्टीका र विभिन्न यो सङ्घ संस्थाहरूको आँखा लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब ठुलो हुने भयो, यसलाई कसरी भातभुङ्ग बनाउने, यिनीहरूको एजेन्डामा चाहिँ पुरा हुन लाग्यो भनेर चाहिँ उनीहरूले चाहिँ एकदम यो मान्छेहरू प्रयोग गर्न लागिरहेछ। अब यही बेलामा चाहिँ हाम्रो नेताज्यूहरूले चाहिँ पार्टी भाँडभैलो गरिरहेको हुन्छ। अब हामीलाई चाहिँ डाउट हुन थाल्छ कि यिनीहरू कुनै सङ्घ संस्थाबाट कुनै अन्तबाट परिचालित छ कि भने हामीलाई पो शङ्का हुन थाल्छ। यो त यहाँ पार्टीभित्र बस्ने तर क्रियाकलाप र गतिविधि अरू पार्टीका अरूको गर्ने भने चाहिँ अब हामीलाई यिनीहरूप्रति त हामीलाई पो शङ्का हुन थाल्यो त
आफ्नै नेताहरूप्रति
आफ्नै नेताहरूप्रति। जब पार्टी ठुलो हुन खोज्छ, जब पार्टी राम्रो हुन खोज्छ, तब यहाँ भाँडभैलो र झगडाको आउँछ कि, आन्तरिक द्वन्द्व भनेर लिएर आउँछ कि। अनि त्यो राम्रो हुनै नदिने, पार्टी ठुलो बन्नै नदिने भएपछि त हामीले शङ्का गर्नुपर्ने छ कि छैन? शङ्का मात्र गरे हो, यकिन गरेर थाहा भए दिन त के हुन्छ भने त्यो थाहा नै छैन नि। अहिले त शङ्का गरे हो,
के हुन्छ चाहिँ के ल भन्नुहोस् त,
जे पनि हुनसक्छ।
कस्तो चाहिँ
जस्तो आफूलाई रिस उठेपछि के हुँदैन, जस्तो अस्ति तपाईँले भन्नुभयो नि पार्टी हाम्रो छत्र कठायतको भन्यो, उसलाई रिस उठ्यो हेलमेट हिर्काइदियो नि रिस उठेपछि। अब हामीलाई पनि मनोबल गिर्ने यो पार्टी भनेर आएको छौँ हामी होइन, अनि यो पार्टीलाई चाहिँ अलि राम्रो बनाउनु ठुलो बनाउन खोज्दाखेरि चाहिँ द्वन्द्व गर्ने भने हामीलाई पनि रिस उठ्छ। रिसको बेला कसले के गर्छ भने अहिले तपाईँलाई भनेर क्यामेरा भनेर म यो गर्छु भनेर भन्दैन, रिसको बेला जे पनि हुन्छ, चित्त जसलाई पनि दुख्छ आफ्नो पार्टी बिगाऱ्यो भने। त्यही भएर कसैले पनि पार्टी नबिगार्नको लागि चाहिँ म यो पार्टी नबिगार्नको लागि चाहिँ आग्रह गर्छु, सबैजना मिलेर जाने हो, मिलेर बस्ने ठाउँ हो यो पार्टी भनेको।
जसरी
कसैको पर्सनल होइन पार्टी भनेको, कसैको पर्सनल कम्पनी होइन यो, जे मन लाग्यो त्यही गर्ने।
भनेपछि राप्रपा फुटाउन तपाईँहरू जस्ता युवा नेताले दिँदैन होइन?
हामी राप्रपा फुटाउन दिँदैनौँ। कोही फुटाउनलाई लागि परेको छ भनेदेखि हामीले कुनै दिन फुटाउन लागि परेको प्रमाण भेटाइदिन चाहिँ तपाईँहरू मिडिया तपाईँहरू नै क्यामेरा बोकेर आउनुहुन्छ, हामी के गर्छौँ भनेर
उहाँहरू नैसर्गिक अधिकार हो नि, बस्न मन लाग्दैन भने त छोडेर जान पनि त मिल्छ, फुटाउन
जानु पर्यो। तर यहाँ द्वन्द्व गरेर बस्ने जाने भने अस्ति नै भनिसकेको छ, कसैसँग अर्को पार्टी खोलेर म चलाउन सक्छु भनेर कसैसँग हिम्मत छ, दम्बा छ, मेरो पछाडि चाहिँ लाखौँ कार्यकर्ता छ भन्ने जस्तो छ भने गए हुन्छ के? त्यो त बाटो खुल्ला छ, कसैले रोक्दैन नि। यहाँ हजुरिया गरेर हात बाँधेर खुट्टा बाँधेर तपाईँ बस्नु पर्यो हजुर, तपाईँ नभए पार्टी सिद्धिनु भनेर त राखेको छैन नि। चित्त बुझ्दैन जाने, तर चित्त बुझ्छ भनेपछि आन्तरिक द्वन्द्व छ भने केन्द्रीय समिति सम्मेलनमा बोल्ने, बैठकहरूमा बोल्ने, होइन, कार्य सम्पादन समितिमा बोल्ने, बाहिर मिडियाबाजी गरेर बाहिर पार्टीको अध्यक्षलाई नै लालचना लाएर पार्टीलाई नै बदनाम गराएर हिँड्ने चाहिँ कसैलाई पनि अधिकार छैन। मलाई पार्टीमा चित्त बुझेन भने म जबसम्म पार्टीमा राजीनामा लेख्दिनँ, जबसम्म पार्टी छोड्दिनँ, तबसम्म म कसैलाई पनि लालचना लाउँदिनँ। पार्टी अध्यक्षलाई नै लालचना लाउने, पार्टी अध्यक्ष भनेको त हाम्रो पार्टीको त मेरुदण्ड हो, टाउको वेट हो। टाउकै भएन भने जिउ र खुट्टा हात खुट्टा जति राम्रो भने के गर्ने?
भनेपछि राप्रपामा राजेन्द्र लिङ्गदेनको विकल्प छैन भन्ने हो तपाईँको भनाइ?
आजको दिनसम्म चाहिँ
राजेन्द्र लिङ्गदेनको विकल्प छैन?
छैन। आजको दिनसम्म राजेन्द्र लिङ्गदेनको विकल्प कोही पनि छैन। किन भन्दा एउटा नेता भनेको कस्तो हुन्छ भने श्री सूर्य नारायण जस्तो हुनुपर्छ क्या, सबैलाई बराबर लाग्ने क्या, घाम लाग्ने। तपाईँ र म एक ठाउँ उभियौँ न, तपाईँलाई घटी घाम र मलाई घटी
त्यसो भए राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बराबर व्यवहार गरेको छ त पार्टीबाट?
सबैलाई मलाई त लाग्छ बराबर व्यवहार गरेको छ।
तपाईँ पो आँखा चिमेर विश्वास गर्नुहुन्छ, आँखा चिमेर लाग्नुभयो त।
मैले कसरी आँखा चिम्ले? तपाईँले कल रेकर्ड हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ अध्यक्षज्यूको घरमा गएको कुरा हेर्नुहोस्, तपाईँले पार्टीको कार्यालयमा छिरेको सिसी क्यामेरा हेर्नुहोस्, हाम्रो कल रेकर्ड हेर्नुहोस्। सबैभन्दा फोन नगर्ने, सबैभन्दा हामी भेटघाटमा कम, हामीसँग फोटो पनि छैन होला राजेन्द्र अध्यक्षज्यूको त एक दुईवटा भन्दा, हामी भेटघाट नहुने, भेट्न नजाने सबैभन्दा पर्ने कार्यकर्ता। किन भन्दा पार्टी ठुलो बनाउनु छ, हामीले नै उहाँको वरिपरि झुमेर च्याप्लाइज गरेर झुन्डेर उहाँलाई काम गर्ने अवरोध गर्ने होइन नि त हाम्रो भने त।
भनेपछि राजेन्द्र लिङ्गदेनको विकल्प राप्रपामा छैन, एक मात्र विकल्प राजेन्द्र लिङ्गदेन हुन्। राजेन्द्र लिङ्गदेनले गर्दा राप्रपा अगाडि बढ्न सक्छ होइन? त्यसो भए तपाईँको भनाइ
अहिलेसम्म यो पार्टी यहाँसम्म आउनु भनेकै उहाँकै then हो होइन, र उहाँको विकल्प अहिले आजको दिनसम्म चाहिँ छैन। र भोलि अध्यक्षज्यूले नै गलत गर्यो भने पार्टीलाई आँच आउने काम, गलत भने सुन्नु चाहिँ फेरि पार्टीलाई नै आँच आउने काम, देशलाई नै घात हुने काम गर्नुभयो भने त हामी पनि उहाँको पक्षमा यसरी बस्दैनौँ होइन, उहाँको पक्षमा यसरी बस गर्दैनौँ। यदि कसैलाई चित्त बुझ्दैन भने अब महाधिवेशन आउँदैछ, महाधिवेशन कुनै के पार्टीलाई भाँडभैलो गराउने होइन।
जस्तो पछिल्लो समय एउटा चर्चाको विषयवस्तु बनेको छ, राजपरिवारहरू सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्।
हजुर
तपाईँलाई थाहा होला, तपाईँको माननीय तपाईँको पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीको जुम्ला जिल्लामा हृदयेन्द्र शाहको भ्लग पनि चर्चाको विषयवस्तु बनेको छ।
हजुर,
यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
नेता यो देश भनेको देश पहिला निर्माण गरेकै राजाले हो क्या, पृथ्वीनारायण शाह होइन देश निर्माण गरेको, एकीकरण गरेको। यो देश पहिला सिङ्गो राष्ट्र बनाएकै राजाले हो क्या। राजालाई यो देश यो जिल्ला जान पाउने, यो जिल्ला जान पाउने, उहाँलाई जहाँ जहाँ जान मन लाग्छ सो इच्छाले जान पाउँछ नि उहाँले त। उहाँहरू गएर भ्लग बनाए, भिडियोहरू बनाए, हिँड्यो भन्दैमा उहाँको रिस गर्नुपर्ने छैन। यहाँ किन रिस भइरहेछ त विपक्षलाई भन्दाखेरि उहाँहरू बाहिर निक्लिने बित्तिकै हामी सबै दलाल भ्रष्टाचार हौँ। अब राजाहरू चाहिँ यसरी बाहिर निक्लिन थालेपछि त जनताहरू सबै राजातिर ओर्लिन्छ, हाम्रो त देशबाट पत्ता साफ हुन्छ भनेर उहाँहरू चाहिँ एकदम चिरचिर भएर सन सन जसले विरोध गरिरहेछ अहिले राजाको।
कसलाई भयो क्या कसलाई भयो चिडचिड? किन एउटा राजा, पूर्व राजा नागरिक बनिसकेपछि बाहिर निस्दाखेरि, बाहिर सडकमा निस्दाखेरि जनतालाई दुई चारजनालाई भेट्दाखेरि चिडचिड हुन्छ र भने
चिरचिर त भयो, अहिले भिडियोहरू त देख्नु भएको छ नि त, अरू केही छैन, काम गर्नु छैन, केही छैन। अनि त्यहाँबाट उल्टै राजाको कुरा काटेको छ, अनि उल्टै ज्ञानेन्द्र शाहीको कुरा काटेको छ। त्यो किन भन्दा काम गरेको छैन, चर्चा हुने केले त भन्दा राजाको कुरा गर्दैन ज्ञानेन्द्र शाहीको कुरा काट्दियो भने चाहिँ त्यहाँ गाली गरेर भए पनि भाइरल भइन्छ भन्ने खालका दुई चारजना नेताहरू छ नि। उनीहरू काम छैन, केही काम गर्ने माखो मार्ने केही पनि होइन, सदनमा गएर बोल्न सक्दैन, बोल्न जान्दैन। अनि बाहिर निक्लेपछि एउटा मिडिया भेटाएपछि मिडियासँग चाहिँ के कुरा बोल्ने त भन्दा अनि त्यही फलानालाई गाली गरिदिनु भने उसलाई ज्ञानेन्द्र शाहीलाई गाली गरिदियो, हाम्रो अध्यक्षज्यूलाई गाली गरिदियो, राजालाई गाली गरिदियो, अनि कार्यकर्ताले उसलाई गाली गर्न थाल्छ, कमेन्ट गर्न थाल्छ, अनि ऊ भाइरल हुनको लागि चाहिँ यस्तो क्रियाकलापहरू गरे हो क्या। यिनीहरू चाहिँ आफ्नो क्षमता नभएर अर्काको क्षमतालाई चाहिँ गालीबाट यिनीहरूले स्वीकारिरहेको छ, लिइरहेको छ नि त।
तपाईँहरूले जुन मुद्दा उठाउनु भएको छ नि राप्रपाको, ज्ञानेन्द्र शाह नक्कली राजा हुन्, ती राजा होइनन् भन्ने त प्रधानमन्त्रीले सुन्नु भएको होला नि त यहाँले।
हजुर, अब नक्कली राजा र सक्कली राजा त अब समयले बताउँछ नि त। नक्कली नेता चाहिँ को हो यहाँ? देश बेच्ने, देशका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ हामी जनतालाई चाहिँ बाहिर जान बाध्य बनाउने। अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको छैन, हामीले सिङ्गापुर बनायौँ, मलेसिया बनायौँ, कतार बनायौँ, दुबई बनायौँ, त्यो सबै बनाए त नेपालमा आइहाल्छ नि, आउनै पर्दैन भने। अनि के हाम्रो देश चाहिँ ज्यामी जन्माउने ठाउँ हो, लेबर जन्माउने ठाउँ हो? आफ्नो देशको जनतालाई चाहिँ लेबर बेचेको प्रमाणित गरेर मिडियामा बोल्ने प्रधानमन्त्रीज्यूले, त्यस्तो भन्न मिल्छ? मिल्छ कि मिल्दैन? तपाईँहरूले भन्नुहोस् क्या यस्तो गलत कुरा।
नक्कली राजा भनिसक्नुभयो, तपाईँहरूको एजेन्डै सखाप भइसक्यो। नक्कली राजा पछि हिँड्नुभयो, राप्रपा नक्कली राजा पछि हिँड्यो, सक्कली राजा होइनन्।
त्यो चाहिँ उहाँहरूले त्यो यस्तो छ नि त, उहाँहरूले सक्कली राजा राम्रो राजा भनेपछि त स्वतः स्वीकार्नु पर्यो, गएर चरण छुनु पर्यो होइन।
तर उहाँलाई सिधै स्वीकार्न गाह्रो भएर चाहिँ नक्कली भन्दै भन्दै भए पनि हामीलाई पनि एउटा सर्ट किन्ने बेला दुई चार पल्टाएर हेरेपछि यो त डुप्लिकेट हो कि क्या, डुप्लिकेट हो कि क्या भन्दा भन्दै पछि त्यो यसो पल्टाएर हेरेपछि सर्ट मन परेर जान्छौँ नि। उहाँहरू कसरी त्यहाँ पुग्ने भनेर बाटो खोजिरहेको हो कि। त्यही भएर राजाको चर्चा परिचर्चा उहाँहरूको विभिन्न माध्यमबाट गरिरहेछ नि, जानेर नजानेर घुमाएर राजाको चर्चा गरिरहेछ नि, छैन र?
जस्तो हिँड्दैन
उहाँहरू भने त राजावादी हो नि उहाँहरू।
को राजावादी?
ल अहिलेको सरकार भने राजावादी हो, तपाईँलाई थाहा नै रहन्छ। उहाँहरूभन्दा ठुलो राजावादी त बरु यो राप्रपा नै होइन होला। सरकारमा भएका सबै नेताहरू मन्त्रीहरू राजावादी हो। किन थाहा छ तपाईँलाई?
तपाईँ दिउँसै रात पार्ने काम नगर्नु न।
मैले दिउँसै रात पारे होइन, तपाईँलाई म यसको उदाहरण भन्छु।
ल भन्नु।
किन उहाँहरू राजावादी हो भने राजा आउनलाई जनताले अझ पनि राजा मन पराइसकेका छैन, होइन? हाम्रो कार्यकर्ताले नि राजा मन पराएन, राप्रपाले मात्रै राजा मन पराइदियो। सम्पूर्ण देशको जनताले चाहिँ राजा मन पराउनु पर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि थाहा भयो। अनि उहाँहरूले के गरेछ त भन्दाखेरि सिधै राजा मान राजा मान भन्न चाहिँ कार्यकर्ताले ठोक्छ भनेर उहाँहरूले के गरेछ त, जबसम्म हामी जस्ता भ्रष्टाचारी दलाल नेताहरू हुन्छौँ तबसम्म तिमीहरूले सुख पाउँदैनस्, देशले सुशासन पाउँदैन भनेर अनि बरु तिमीहरू राजा नै ल्याऊ भन्छ जनतालाई चाहिँ उनीहरूले भ्रष्टाचार गरेर कति भिडियो काण्ड अडियो काण्ड सबै बाहिर आउँदैन आनन्दले बसिरहेछ नि त। उहाँहरू त राजावादी हो, राजा मन पराइदियो जनतालाई, राजाबाट जाओ भनेर उहाँले त भ्रष्टाचार गरेर देखाइदियो हो। जबसम्म राजा हुँदैन तबसम्म जोसुकै प्रधानमन्त्री जो मन्त्री आए पनि हामी त भ्रष्टाचारी नै हुने हो, राजा ल्यायो भने मात्र यो देश ठिक हुन्छ भनेर उहाँले प्रमाणित गरिरहेछ नि त। त्यही भएर
त्यसो भए राजावादीप्रति या राज संस्थावादीप्रति जनलहर बढेको हो पछिल्लो समयमा?
एकदम बढिया छ, यही नेताहरूले गर्दा नै धेरै बढिरहेछ। किन भन्दा सुशासन कायम नगरेर भ्रष्टाचारलाई कारबाही नगरेपछि उहाँहरू महान नेताहरूले गर्दाखेरि नै अनि राज संस्थाप्रति जनरल बढ्यो, एकदमै ठुलो बढिरहेको छ। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले जबसम्म राजा रहँदैन तबसम्म देशमा चाहिँ भ्रष्टाचारको अन्त्य हुँदैन भनेर चाहिँ जुन उहाँहरूले चाहिँ एउटा जनताहरूमा देखाइरहनु भएको छ, भ्रष्टाचार गरेर भ्रष्टाचारलाई कारबाही नगरेर अनि ज्यानमाराहरूलाई कैदीहरूलाई चाहिँ थुनामुक्त गरेर अनि कुनै पनि निकाय छैन कि जहाँ राजनीतिक दलले चाहिँ आफ्नो कार्यकर्ता नियुक्ति नगरेको। भनेपछि उहाँले के गरेको छ त भन्दा जनताको मान्छे कुनै पनि निकायमा चाहिँ नियुक्ति हुँदैन, यदि राजा आयो भने मात्रै सम्भव छ है जनताको मान्छे नियुक्ति हुनलाई भनेर उहाँले सम्पूर्ण प्रमाणितहरू त गरेर देखाइदिइसकेको छ। त्योभन्दा राजावादी को हुन्छ?
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।